सम्माननीय अध्यक्ष महोदय, हामी आगामी आर्थिक वर्ष 2082-83 को बजेटमाथि को छलफलमा छौँ। यो बजेट प्रस्तुत भइरहँदा र छलफलको क्रममा धेरै कोणबाट कुराहरू उठेका छन्। खास गरेर नेपाली जनताले यो बजेटलाई सकारात्मक रूपमै लिएका छन्। यसलाई चाहिँ मैले नकारात्मक कोणबाट खासै जनस्तरबाट आएको मैले बुझेको छैन। र यो बजेट कार्यान्वयनको निम्ति कार्यान्वयन हुने गरी आएको छ। अहिलेसम्मका बजेटहरू छरिने, काम नहुने, धेरै योजनाहरू समेट्न खोज्ने, तर चाहिँ त्यो कार्यान्वयन नहुने अवस्था रह्यो। अहिले खास गरेर शिक्षा क्षेत्रमा अब यसमा यति सानो समयमा धेरै कुरा राख्न भ्याइँदैन। शिक्षा क्षेत्रमा स्नातकोत्तर विद्यार्थीहरूलाई स्वयंसेवक शिक्षकको भूमिकामा परिचालन गर्ने कुरा गरेका छ। शिक्षा क्षेत्रको सशर्त अनुदानलाई क्रमशः वित्तीय समानीकरणतिर लैजाने कुरा गरेका छ। जस्तै प्रदेश र स्थानीय तहहरूले यो सशर्त अनुदानलाई समानीकरणतिरै रूपान्तरण होस् भन्ने उहाँहरूको माग पनि हो र यो सङ्घीयता सबलीकरणको निम्ति यो आवश्यक थियो। खास गरेर गत नीति कार्यक्रम के अरे मा दलितलाई सम्बोधन भएन भन्ने कुरा आएको थियो। सम्बोधन त भएको थियो तर विस्तृतमा भएको थिएन। अब अहिले बजेटले विस्तृतमा सम्बोधन गरेको छ। दलित समुदायभित्र पनि अति पिछडिएका मुसहर, डोम, चमार जातिका विद्यार्थीहरूलाई चिकित्सा शिक्षामा उनीहरूलाई चाहिँ प्रोत्साहित गर्नको निम्ति राम्रो बजेट छुट्याएको छ। 2 अर्ब 44 करोड बजेट विनियोजन भएको छ। अब यसले सबभन्दा उत्पीडित समुदाय दलितहरूभित्र पनि अझ पिछडिएको समुदाय हो। त्यहाँबाट चाहिँ कमसेकम शिक्षा क्षेत्रमा डाक्टर बन्न सक्ने विद्यार्थीहरू उनीहरूले चाहना राख्दा उनीहरूले पढ्न आउने विद्यार्थीहरूले पनि पढ्न नपाउने अवस्था थियो, त्यसलाई चाहिँ सम्बोधन गरेका छ। यस्ता धेरै कुराहरू सम्बोधन गरेका छ। मैले खास खास विषयहरूमा मात्रै कुरा उठाउन चाहेँ। विदेशी विद्यार्थीहरूलाई आकर्षित गर्ने कार्यक्रम छ। खास गरेर हाम्रो मेडिकल क्षेत्रमा विदेशी विद्यार्थीहरू आकर्षित हुने सम्भावना छ। अहिले पनि केही केही विदेशी विद्यार्थीहरू यहाँ चाहिँ आएका छन्। खास गरेर अहिले यो नेत्र विज्ञान विश्वविद्यालय, त्रिगङ्गा नेत्र विज्ञान विश्वविद्यालयलाई ले पनि पढाउँदैछ। उता बौद्ध विश्वविद्यालयले चाहिँ विदेशी विद्यार्थीहरू पढाइरहेछ र मेडिकल क्षेत्रमा पनि थुप्रै विद्यार्थीहरू अहिले चाहिँ पढिरहेछन् र अझ आकर्षण गर्ने गरी उनीहरूलाई फ्री भिसा, त्यहाँ पढ्दासम्मको फ्री भिसा, उनीहरूका परिवारलाई आउनको निम्ति पनि सहजीकरण आदि इत्यादि कुराले अझ चाहिँ त्यसलाई व्यवस्थित गर्न सकिन्छ जस्तो लाग्छ। अर्को खास गरेर अब उद्योग व्यापारतर्फ निजी क्षेत्रलाई प्रोत्साहित गर्ने जुन बजेटमा आएको छ, यसमा अलि यहाँ संसदमा प्रतिपक्षी सांसदज्यूहरूले अलि बढ्ता यो पुरै चाहिँ यो पुँजीपतिहरू, दलाल पुँजीपतिलाई पोस्ने काम भयो भन्ने गरी आएको छ, भन्नुभएको छ। मैले यसो गत सालको बजेट पनि हेरेँ। निजी क्षेत्रलाई गत सालको बजेटको 281 बुँदामा सार्वजनिक संस्थालाई होल्डिङ कम्पनी मार्फत पब्लिक कम्पनीमा रूपान्तरण गर्ने भनिएको रहेछ। त्यसो भएर यो निजी क्षेत्रलाई प्रोत्साहित नगरिकन हाम्रो यहाँको पुँजीको विकास हुने कुनै सम्भावनै छैन। त्यसो भएको हुनाले यो जसरी आएको छ यसलाई चाहिँ त्यो रूपमा नबुझिदिन मैले अध्यक्षज्यू मार्फत अनुरोध पनि गर्न चाहन्छु। खास गरेर यो दलित समुदायको परम्परागत व्यवसायलाई पनि प्रोत्साहन गर्ने गरी आएको छ। र खास गरी अहिले चाहिँ मैले पहिले पनि उठाउने गरेको यो हाम्रो खानीजन्य पदार्थहरूलाई उत्खनन गर्नुपर्ने, तर यो बिचमा 78 सालदेखि यता त्यतातर्फ कुनै ध्यानै गएन। अहिले यो अन्वेषण भइसकेकाहरूलाई उत्खनन गर्ने, त्यसलाई उत्पादनतिर अघि बढाउने र अरू समग्र उसमा चाहिँ अन्वेषण गर्ने र सम्बन्धित क्षेत्रका विज्ञहरूलाई बोलाएर छनौट गर्ने गरेर उनीहरूलाई त्यसमा सहजीकरणको निम्ति उनीहरूलाई चाहिँ आह्वान गर्ने कुरा समेत यस बजेटले गरेको छ। त्यसो भएको हुनाले यो बजेट अब अरू धेरै कुराहरू मैले अहिले गर्न भ्याउँदिनँ, अरू मान्यज्यूहरूले उठाउनु होला। अब गर्न सकिने कामहरू यो बजेटमा आएको छ र यो बजेट कार्यान्वयन होस् भन्ने कुरामा हामीले चाहिँ बढी जोड गरौँ भन्ने मलाई लाग्छ। यति कुरा राखेर मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।